पछिल्लो समय गाउँ छोडेर सहर र बजार केन्द्रित बसोबास गर्नेहरूको संख्यामा वृद्धि भएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार विकास क्षेत्रको आधारमा सबैभन्दा बढी मध्यमाञ्चल विकास क्षेत्रमा बसाइसराई हुने गरेको छ। देशको राजधानी भएकाले पनि विशेष गरी उपत्यकामा बसाइसराई गरेर आउनेहरूको संख्या बढ्दो छ। अहिले कुल बसाइसराईको 68% परिवार देशको विभिन्न क्षेत्रबाट मध्यमाञ्चल विकास क्षेत्रमा बसाइँ सरेका छन्। त्यसपछि पश्चिमाञ्चल विकास क्षेत्रमा 11.3% परिवार बसाइँ सरेका छन् भने मध्य पश्चिमाञ्चलमा 7.4%, सुदूर पश्चिमाञ्चलमा 7.5% र पूर्वाञ्चलमा सबैभन्दा कम 5.8% परिवारले बसाइँ सारेका छन्। बसाइँ सराईको कारण सहरी क्षेत्रमा जनसङ्ख्या व्यवस्थापन गर्न सरकारलाई चुनौती छ।
जन्म, मृत्यु, बसाइसराई र यो औसत आयु यस्ता कुराहरूलाई राखेर त्यो विज्ञहरूले एउटा तयार गरेका हुन्छ। त्यसको आधारमा अब कति होला भनेर निकाल्ने एउटा प्रोजेक्सन वैज्ञानिक मेथोडोलोजी छ। त्यसैले चाहिँ प्रत्येक अब आउने 10 वर्षसम्मको अथवा हामीले त अझै अहिले तपाईँले हार्ड कपीमा हेर्नुभयो भने त 20 वर्षसम्मको प्रोजेक्सन गरेका छौँ। 2031, अहिले 2015 भयो नि होइन, 2011मा सन् 2011मा गऱ्यौँ, त्यसको 20 वर्षसम्म अर्थात् 2031सम्म चाहिँ कति हुन्छ प्रत्येक वर्ष, प्रत्येक जिल्ला जिल्लामा कति वर्ष अनुसारको ग्रुप हामीले 5 वर्षको ग्रुपमा गरेका छौँ। अब सरकारले अथवा त्यसमा लाग्ने सरोकारवाला संस्थाहरूले सोच्नुपर्ने कुरा आएको छ। यो चाहिँ अहिलेको जनसङ्ख्याले अहिलेको उसले दिएको सन्देश हो।
केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क अनुसार 2068 सालमा भएको जनगणनापछि 3 वर्षको अन्तरालमै 15,63,698 जनसङ्ख्या वृद्धि भएको छ। अहिले नेपालको जनसङ्ख्या 2,80,58,202 पुगेको छ भने यसअघि 2068 सालको राष्ट्रिय जनगणना अनुसार मुलुकको जनसङ्ख्या 2,64,94,504 थियो। त्यसमध्ये 10 लाख परिवारले बसाइँ सराई गरेका छन् भने मध्यमाञ्चलमा मात्रै 6,83,541 परिवारले बसाइँ सराई गरेका छन्।
2,64,94,504 भनेको चाहिँ त्यो 19 लाख बाहेक हो, जो नेपाली त हुन् तर बाहिर बस्छन् अक्सर, अनि यी चाहिँ नेपालभित्र बस्ने अक्सर नेपालमा बसोबास गर्ने जनसङ्ख्या हो। त्यसको ग्रोथ रेट चाहिँ 1.35% प्रत्येक वर्ष त्यसरी छ।
केन्द्रीकृत राज्य प्रणाली, नेपालको भौगोलिक अवस्था र बेरोजगारका कारण पनि मानिसहरू अवसर र सुरक्षित बसोबासका लागि सहर र बजार क्षेत्रमा जनघनत्व बढ्ने गरेको छ भने जनजीवन अस्तव्यस्त बन्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।